सातौं नगरसभाको सभा आह्वानको सूचना प्रकाशन मिति 2077 3 महिना 3 गते मिति 2077 असार 10 गते बुधबार दिनको 1 बजे आर्थिक वर्ष 77-78 को आर्थिक नीति तथा कार्यक्रम विनियोजन विधेयक, आर्थिक विधेयक लगायत अन्य विधेयकहरू पेश गर्ने प्रयोजनको लागि सातौं नगरसभा स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधन सहित समितिको दफा 19(2) बमोजिम आह्वान गर्नुभएकोले ऐनको दफा 19(4) बमोजिम नगरसभा सदस्यहरूको जानकारीको लागि यो सूचना पत्र प्रकाशन गरिएको छ। कार्यसूची बमोजिम श्री चन्द्र कुमारी पुनज्यूलाई नगरसभाका अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, सभाका सदस्यज्यूहरू, यस गरिमामय नगरसभा आर्थिक वर्ष 2077-78 को निम्ति पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। यस महामारीबाट हाम्रो नगरपालिका लगायत देशभरिका अधिकांश पालिकाहरू पनि प्रभावित भएका छन्। मेलबन्द प्रयास छ, जसले हाम्रो लक्ष्य प्राप्तिमा ठुलो व्यवधान खडा गरेको समितिका पदाधिकारी लगायत सबैको सक्रियताको उच्च प्रशंसा गर्न चाहन्छु। अति आवश्यक वस्तुको आपूर्तिमा योगदान पुर्याउनुहुने व्यक्ति तथा सङ्घ संस्थाहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कोभिड-19 को कारण लागू गरिएको बन्दाबन्दीमा काम गर्न नपाएका अति विपन्न नागरिकहरूलाई राहत वितरणका लागि विपद व्यवस्थापन कोषमा नगद रकम जम्मा गर्ने तथा राहत प्याकेज उपलब्ध गराउनुहुने सम्पूर्ण महानुभाव सङ्घ संस्थाहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
पछि रिटर्न ब्याक गर्दैन नि सर।
आन्दोलनका मध्येबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गर्न बलिदान दिनुहुने सम्पूर्ण ज्ञात चाहन्छु। नेपाली सभ्यता, नेपाली समाज र नेपाल राष्ट्रलाई यससम्म ल्याइ पुर्याउने सम्पूर्ण नेपालीहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। नेपालको संविधानको मूल मर्म तथा नेपाली जनताको भावना अनुरूप सङ्घीयता कार्यान्वयनको सिलसिलामा कावासोती नगरपालिकाले आफूलाई बलियो स्थानीय तहको रूपमा स्थापित गर्ने दिशामा द्रुत गतिमा अघि बढिरहेको छ। प्रति आभार व्यक्त गर्दै आगामी दिनहरूमा गहिरो साथ र सहयोगको अपेक्षा राख्दछु। लोकतन्त्र भनेको विधिको शासन हो। लोकतन्त्रलाई मजबुत बनाउन स्थानीय सरकारका सेवा प्रवाहलाई संस्थागत गर्ने विधिको शासन स्थापित गर्ने नागरिकले सघन प्रयास गरेका छौँ। सीमित स्रोत साधनका बीचमा असीमित उत्साहका माझ हामी रहेका छौँ। विकासको सम्भाव्यतालाई फराकिलो पार्दै, विकासको जग बलियो बनाउँदै समृद्ध नेपाल, सुखी नेपालीको यात्रातर्फ हामी अवरत र अनवरत रूपमा लागिरहनु पर्नेछ।
म आर्थिक वर्षको नीति तथा कार्यक्रमको समीक्षा प्रस्तुत गर्न चाहन्छु। सीमित स्रोत साधनको कुशलतम परिचालन गर्दै कोभिड-19 हमलोको महामारीको बावजुद पनि आर्थिक क्षेत्रमा यस वर्ष लिएका अधिकांश नीतिहरू कार्यान्वयनको दिशामा सकारात्मक रूपले अगाडि बढिरहेका छन्। यस वर्ष कृषि तथा पशुपालनका क्षेत्रमा कृत्रिम गर्भधारण सेवा माटे तथा नामले जुगाको औषधि वितरण, कृषकलाई अनुदान, भोकारो सुधार कार्यक्रम, गरिमा धानको बिउ बापतको क्षतिपूर्ति वितरण, खोप तथा मल बिउ वितरण लगायत तालिम तथा अनुदानमा आधारित कार्यक्रमहरू सञ्चालन गरिएका छन्। हरूका लागि उत्पादकसँग सम्बन्धित तालिमहरू सञ्चालन गरिएको छ। कृषकहरूका लागि 50% अनुदानमा मल, बिउ, औजार, उपकरणहरू वितरणका कार्यक्रमहरू सञ्चालन गरिएका छन्। पर्यटनका क्षेत्रमा लक्षित गरी वडा नम्बर 17मा अमलटारी सामुदायिक होमस्टे क्षेत्रभित्र नगरपालिकाको 50% अनुदानमा 9वटा नयाँ होमस्टे, सामुदायिक होमस्टे निर्माण सम्पन्न गरिएको छ। लोका क्षेत्रमा प्रादेशिक औद्योगिक क्षेत्र स्थापनाका लागि प्रदेश सरकारसँग को सहकार्य गरी प्रदेशको नीति तथा कार्यक्रममा समावेश गरी प्रदेशबाट बजेट विनियोजन गरिएको छ। हाल जग्गा प्राप्ति कार्यलाई अगाडि बढाइएको छ। दुध तथा दुग्धजन्य उत्पादन वृद्धि गर्न तथा नगरपालिकालाई दुधमा आत्मनिर्भर गराउन सहकारी मार्फत दुध उत्पादक कृषकहरूलाई दोस्रो चौमासिक सम्ममा उत्पादित दुध 13,63,000 लिटरलाई प्रति लिटर रु 1 नगद अनुदान प्रदान गरिएको छ। माछा पपेट क्षेत्र कार्यक्रम अन्तर्गत वडा नम्बर 7मा नमुना माछा पालन समूह कृषि सामग्री केन्द्रको भित्र अवस्थित अव्यवस्थित रही सेवा प्रवाह गर्दै आएका क वर्गका 19वटा र ख वर्गका 8वटा, ग वर्गका 2वटा र घ वर्गको केही लघु वित्तीय संस्था तथा 32वटा बिमा संस्थाहरू मार्फत वित्तीय अनुशासन, वित्तीय पहुँच र समग्र विकासमा टेवा पुगेको अवस्था छ। आगामी दिनमा स्थानीय आवश्यकता विकास, तालिम र आवश्यक उपकरण प्रदान लगायतका कार्यहरू गरिएको छ। नगरपालिकाका कार्यक्षेत्रमा रहेका कुल 31वटा सहकारीहरू रहेका छन्। ती संस्था 14,300 जना, सेयर रकम 9,59,46,355 रुपियाँ, कुल बचत रकम 57,96,22,730 रुपियाँ कुल लगानीमा रहेको रकम रहेको 95 रुपियाँ जगेडा कोषमा रहेको रकम 2,26,02,005 रुपियाँ 245 रुपियाँ रहेको अवस्था छ। यसरी सहकारी मार्फत न्यून।
का मानिसको बचत परिचालन, स्थानीय स्रोत साधन र क्षमताको उपयोग तथा स्वरोजगारी प्रवर्धन गर्ने कार्यमा नीतिगत एवं कार्यक्रमगत प्रयास हुँदै आएको छ। सबले दिगो, सन्तुलित र न्यायिक विकासका लागि सामाजिक विकास अपरिहार्य र सार्वभौम आवश्यकताका रूपमा स्वीकार महत्त्व दिँदै अघि बढिएको छ। विविध कारणबाट विद्यालय बाहिर रहेका बालबालिकाको अवस्था पहिचान गरी उनीहरूलाई विद्यालयसम्म पुर्याउनका लागि बहुसरोकारवालाहरूको सक्रियतामा विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। आधारभूत तह कक्षा 8 को नगर स्तरीय परीक्षामा प्राप्त प्रतिफलका आधारमा विद्यालयहरूलाई स्तरीकरण गर्दै नगर उत्कृष्ट श्री शिव माध्यमिक विद्यालय काउसती 2 लाई पुरस्कारद्वारा सम्मान गरिएको छ। कक्षा कोठामा शिक्षक भन्ने अभियानलाई प्रभावकारी बनाउन र शिक्षकको कार्यक्षमता बढाउने कार्यक्रमहरू राखिएको छ। म बन्छु नमुना शिक्षक, काउसतीलाई मनाउँछु, काउसतीलाई बनाउने हो नमुना शैक्षिक नगरी भन्ने आदर्श वाक्यलाई आत्मसात गर्ने गरी शिक्षकहरूलाई जिम्मेवार र प्रोत्साहित गरिएको छ। माझी मुसहर बोटे दलित प्रोत्साहित गर्न नगरका कोपिला नामक साहित्यिक पत्रिका प्रकाशन उन्मुख छ। विद्यालय उमेरदेखि नै अनुशासन र स्वास्थ्यलाई जीवनशैली बनाउन सहयोग गर्ने खेलकुद क्षेत्रलाई उच्च महत्त्व दिँदै नगरभित्रका 24वटा माध्यमिक विद्यालयहरूको सहभागितामा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न गरिएको छ। यस आर्थिक वर्षमा विद्यालय मर्मत शीर्षकमा 25वटा सामुदायिक विद्यालयहरूलाई अनुदान रकम उपलब्ध गराइएको छ। नगरभित्रका सबै सामुदायिक विद्यालयहरूमा दिवा खाजाको व्यवस्था गरिएको छ। प्राथमिक तहका विद्यालयको भान्सा व्यवस्थापन गर्न आवश्यक अनुदान समेत अनुदानको व्यवस्था गरिएको छ। शिव मावि काउसती वडा नम्बर 2 तथा सरस्वती मावि काउसती वडा नम्बर 4 मा नमुना विद्यालय निर्माण गुरु योजना अनुरूप भौतिक निर्माण कार्य सञ्चालन भइरहेको छ। बालमैत्री नगरपालिका निर्माणको लागि सबै सूचकको अवस्था पहिचान गरी सुधार गर्न पर्ने पक्षमा प्राथमिकता निर्धारण गरेर अघि बढाई बालमैत्री अवस्था पहिचान, घरधुरी सर्वेक्षण कार्यको तथ्याङ्क विश्लेषण र प्रतिवेदन कार्यको अन्तिम चरण हुँदैछ। वडा तथा नगर सञ्चालनका सञ्जालका बालबालिकाहरूलाई नेतृत्व विकास सम्बन्धी तालिम दिनुका साथै बाल विवाह रोक्न तथा दुर्व्यवहारमा परेका बालबालिकालाई न्याय दिनु, कानुनी कारबाहीको लागि तथा बालबालिकालाई पारिश्रमिक सहयोग सहित बाल संरक्षण गृहमा राख्ने व्यवस्था मिलाउन सहयोग गरिएको छ।
पक्षको कार्य सम्पादन परीक्षण गर्दै यथार्थ अवस्थाको पहिचानको साथमा नगरको शिक्षा विकासका लागि नीति योजना र कार्यक्रमलाई दिशानिर्देश गर्न कावासोती नगरपालिका शिक्षा विकास रणनीति निर्माणको कार्यक्रममा रहेको छ। यस आर्थिक वर्षको जेठ मसान्तसम्म स्वास्थ्य संस्थाबाट 88,230 जनाको ओपिडी सेवा पूर्व प्रसुति उत्तर प्रसुति परिवार नियोजन लगायतको सेवा लिएका छन् भने पूर्ण खोप, नसर्ने रोगहरू, स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिलाई परिवार नियोजन अभिवृद्धिकरण, किशोरीहरूलाई आइरन चक्की महत्त्व तथा वितरण सम्बन्धमा शिक्षक र स्वास्थ्यकर्मीलाई तालिम कार्यक्रमहरू सम्पन्न गरिएको छ। आयुर्वेद सेवा केन्द्रबाट ज्येष्ठ मसान्तसम्म 6633 जना व्यक्तिहरूले सेवा लिएका छन्। डेङ्गु रोगको रोकथाम तथा नियन्त्रणको लागि सचेतना कार्यक्रम 16वटा वडामा सघन रूपमा सञ्चालन गरिएको छ। स्वास्थ्य संस्थाहरूमा विभिन्न 8 प्रकारका जटिल रोगको निःशुल्क उपचारका लागि नेपाल सरकारले तोकेका अस्पतालहरूमा उपचारको लागि सिफारिस गर्ने व्यवस्था गरिएको छ। मृगौला रोगको उपचार तथा सर्पदंशको उपचारको व्यवस्थापन गर्न सङ्घ संस्था प्रदेश सरकारसँगको समन्वयमा मृगौला रोगीहरूको उपचार तथा सर्पदंशको उपचारको व्यवस्था मिलाइएको छ। वडा नम्बर 1 मा स्थापना गर्न लागि सहरी स्वास्थ्य केन्द्रको भवन निर्माणको कार्य अन्तिम चरणमा रहेको छ। आगामी वर्षदेखि उक्त केन्द्रलाई सञ्चालनमा ल्याइनेछ। उपचारका क्रममा बिरामीलाई रगतको अभाव हुन नदिन नेपाल रेडक्रस सोसाइटी काउसतीद्वारा स्थापित नवलपुर रक्त सञ्चार केन्द्रसँग सहकार्य गर्दै आएको छ। पिठौली स्वास्थ्य चौकीको नयाँ भवन तथा काउसती स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर निर्माण गरिएको अन्तिम चरणमा पुगेको छ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण कायम गर्दै समतामूलक समाज निर्माण गर्न महिला, बालबालिका तथा ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिएको छ। महिलाहरूको व्यक्तित्व विकासको प्रारम्भिक प्रशिक्षण अन्तर्गत समूह सदस्यका लागि अनुशिक्षण कार्यक्रम सञ्चालन भएको छ, जसमा 1000 जनाभन्दा बढी महिला प्रत्यक्ष लाभान्वित भएका छन्। सबै वडाहरूमा अपाङ्गता सम्बन्धी शिविर सञ्चालन गरी 655 जनालाई 4 प्रकारका अपाङ्गता परिचय पत्र वितरण गरिएको छ। हिंसा विरुद्धको 16 दिने अभियान, ज्येष्ठ नागरिक दिवस, अन्तर्राष्ट्रिय अपाङ्गता दिवस, बाट लक्षित समूहलाई सकारात्मक प्रभाव पर्ने गरी विविध कार्यक्रम सहित मनाइएको छ। विशेष गरी गर्भ अवस्थादेखि 5 वर्ष मुनिका बालबालिका तथा 10 देखि 11 वर्ष उमेर समूहका किशोरीहरूको पोषण र स्वास्थ्य अवस्थामा सुधार ल्याई पोषण मैत्री नगरपालिका घोषणा गर्न बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रम सञ्चालनमा रहेका छन्। यस आर्थिक वर्षमा सबै वडामा सरोकारवालाहरूलाई पोषण र स्वास्थ्य सम्बन्धी अभिमुखीकरण 10वटा सामुदायिक विद्यालयहरूलाई किशोरीहरूलाई महिनावारी स्वच्छता, आइरन तथा फोलिक एसिडको महत्त्व र पोषण स्वास्थ्य सम्बन्धी तालिम सञ्चालन गरिएको छ। सहभागी गराई करेसाबारीको खेती सम्बन्धी तालिम तथा तरकारीको उन्नत जातको बिउ वितरण गरी एक घर एक करेसाबारी अवधारणालाई कार्यान्वयन गर्न उत्प्रेरित गरिएको छ। सबै वडाहरूमा पोषण खाद्य सुरक्षा निर्देशन समिति गठन गरी अभिमुखीकरण कार्यक्रम गरिएको छ। नगरपालिकाभित्र खेल क्षेत्रको प्रवर्धनका लागि कावासोती वडा नम्बर 2 मा कभर हलको स्तर उन्नतिको कार्य अन्तिम चरणमा रहेको छ। सबै नगरपालिकामा समृद्ध खानेपानीको सेवा उपलब्ध गराउने कार्यदिशामा नगरपालिका अगाडि बढिरहेको छ। यस वर्ष सङ्घीय सरकारको विशेष अनुदानमा वडा नम्बर 7 मा वृहत खानेपानी आयोजना निर्माण कार्य सुरु गरिएको छ। कावासोती खानेपानी तथा सरसफाई संस्थाको सहकार्यमा वडा नम्बर 3 स्थित जिल्ला सदरमुकाम रहने स्थानमा खानेपानीको ओभरहेड टङ्की निर्माण अन्तिम चरणमा पुगेको छ। वडा नम्बर 15 को खानेपानीका लागि करिब 4 किलोमिटर पाइपलाइन विस्तार गरिएको छ। सरसफाई तथा फोहोर व्यवस्थापन सम्बन्धमा नगर तथा वडा स्तरमा विभिन्न कार्यक्रमहरू भएका छन्। बजार क्षेत्रको फोहोर सङ्कलन तथा व्यवस्थापन कार्य सञ्चालनमा रहेको छ। वडा स्तरबाट प्लास्टिक मुक्त अभियानहरू सुरु भएको छ।